मैले चाहिँ होइन गमबुट सम्बुट लाएर होइन निङ्गुरो खोज्नु जाँदैछु होइन गाइस। पैसा पनि चढाउनु पर्ने हुन्छ हामीले सबैभन्दा पहिला। दुईवटा निङ्गुरो भेटियो है, अर्ग्यानिक अखरको बोट। मैले चाहिँ यति निङ्गुरी बोडी लिइसक्यो हो। मलाई चाहिँ सिस्नुले धराइदियो यार। अहिले आएर माछाले रुनु नै हाँस्नु भइसक्यो यार। यो निङ्गुरोले यस्तो दुःख दियो नि होइन मलाई। अहिले खाएको छ नि मेरो खुट्टा।
आइए देखते हैं, बैठचंद मजा आएगा।
Hello guys, welcome back to my YouTube channel. अनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा होइन। अनि सो I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु होइन गाइज। अनि सो त्यही हो आजको भ्लग चाहिँ। सो तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अनि सो त्यही हो, मैले चाहिँ होइन गमबुट सम्बुट लाएर होइन म चाहिँ जङ्गलतिर जाँदैछु। फेरि तपाईँहरूले सोचिराख्नु भएको होला यो फेरि यो केटो फेरि जङ्गलमा किन गयो गमबुट लाएर भनेर होइन। अनि सो त्यही हो, म चाहिँ हल्का निङ्गुरो खोज्नु जाँदैछु होइन गाइज, जङ्गलमा एक्लै। सो त्यही हो गाइज, निङ्गुरो चाहिँ के को लागि भन्दाखेरि कोसेली पठाउनु पर्ने छ गाइज, कोसेली। सो हाम्रो चाहिँ फुपू आउनु भएको छ नि त तल तराई मधेसदेखि। अनि सो त्यही भएर चाहिँ हल्का अब पाहाडमा आएको छ होइन। अब पाहाडबाट कोसेली के पठाउने भन्दा केही पनि छैन हो अन्त। सो त्यही हो, निङ्गुरो चाहिँ हल्का यसो कोसेली पठाइदिउँ भनेर म चाहिँ निङ्गुरो खोज्नु जाँदैछु हो गाइज। सो त्यही हो, जङ्गल यस्तो छ है। यतापट्टि साइड भयो जङ्गल अनि यतापट्टि साइड भयो अलिन्ची बारी है। सो त्यही हो, म चाहिँ एक्लै लन्ठ्याङ लन्ठ्याङ। सो मा कसम आजकल पानी परेर यार, मा खोला त यस्तो बढेछ नि गाइज, यस्तो बढेछ होइन, साउन्ड यस्तो आइरहेको छ नि गाइज होइन, मा कसम टेन टेन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है जङ्गल। सो गाइज अनि फाइनली म चाहिँ जङ्गल पनि आइसकेँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सो म चाहिँ जाँदैछु हो कता भन्दाखेरि। अनि सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो फुन्चेलुङ होइन। अनि सो त्यही हो, अस्ति बनाएको यस्तै छ गाइज होइन। सो त्यही हो गाइज, म चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ हो निङ्गुरो खोज्नु। अन्त ल्यामा पैसा पनि चढाउनु थालेछ नि त अन्त हाम्रो फुन्चेलुङमा त। सो त्यही हो गाइज, खोला चाहिँ ओपरे बढेको रहेछ हो, पानी पर्दैछ नि त यत्तिकै। अन्त सो त्यही हो, अब ढिला नगरिकन म चाहिँ निङ्गुरो खोज्नु थाल्नुपर्ने हुन्छ है त, किनकि म त निङ्गुरो खोज्नु आएको हो नि त गाइज होइन। गाइज अनि फाइनली मैले चाहिँ निङ्गुरो पनि भेटिसकेँ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ निङ्गुरे होइन। यस्तैले भन्छ निङ्गुरे चाहिँ फेरि ल बचाउनु पर्ने हुन्छ हामीले सबैभन्दा पहिला। दुईवटा निङ्गुरो भेटियो है। सो त्यो गाइज अब चाहिँ खोज्दै खोज्दै चलिनु पर्ने हुन्छ जङ्गलतिर गाइज। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ के हो भन्दाखेरि होइन, यो चाहिँ हाम्रो अर्ग्यानिक अखरको बोट हो गाइज। अखर पनि फलिरहेको छ गाइज। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ अखर भन्छ है। यो चाहिँ के भन्छ फेरि, जङ्गली अखर हो गाइज, जङ्गली अखरमा फुटाएर हेरौँ है त गाइज। ल यसलाई चाहिँ यसरी हानिदिनु पर्ने हुन्छ हो। ए मुला कचाकुचुक भयो, नदेखाउँ है। सो फाइनली गाइज अनि होइन, म चाहिँ मा निङ्गुरे खोज्दा खोज्दा कत्रो माथि आइसक्यो होइन। मा कसम म चाहिँ कति 1 बजीतिर आएको हो। अन्त गाइज मैले चाहिँ यति निङ्गुरी बुढी लिइसक्यो हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मा कसम मेरो खुट्टा जुकाले टोकेर हौ रगतै रगत निस्किरहेको छ हो। आमा यस्तो मा कसम कति खोजेको मा सबै भर्खरै भचाएर लगेको जस्तो लाग्यो होइन मलाई चाहिँ। मा कसम मा तलै भारी पुग्थ्यो क्या मेरो, मा सबै भचाएर लगेछ क्या। म अलिकति ढिलो आएछ होइन, मा सबै भचाएर लगिहाल्यो। सो त्यही हो गाइज, अनि म चाहिँ कम माथि आएको छु नि यार, माथि। सो गाइज अनि फाइनली म चाहिँ कसले नि नभचाएको ठाउँमा आइपुगेँ यार, बल्ल बल्ल। तपाईँहरूले देख्न सक्नुहुन्छ है निङ्गुरेहरू चाहिँ। सो फाइनली गाइज अनि म चाहिँ यस्तो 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 डेन्जर ठाउँमा आइपुगेँ नि होइन गाइज। कसम यस्तो हेर्नुपर्छ कि यस्तो खतरा छ नि फेरि गाइज, ढुङ्गा बवाल छ नि। त्यही है त गाइज, मेरो निङ्गुरे चाहिँ यता छ फेरि हो।
झारझुरमा खोज्नुपर्छ यार मासाला, यस्तो टेन्सन हुन्छ नि मा, टेन्सन भइदिन्छ नि यस्तो झ्यासझुसमा त हो। अन्त मा जुकाले पनि दिमाग खराब गरिदिन्छ हो। सो त्यही त गाइज, के हो यस्तो यार, के हो यो गाइज? सो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ बवाल च्याउ फलिरहेको रहेछ यहाँ चाहिँ। के हो यो, खानु हुने हो या नहुने हो मलाई चाहिँ थाहा छैन है फेरि। ल यहाँ बवाल फलिरहेको रहेछ। मासाला लड्यो भने मासाला ढुङ्गामा ठोकिन्छ कि केमा ठोकिन्छ कि मा थाहा नै हुँदैन मा, यस्तो झ्यासझुसमा होइन। अनि कसरी देख्नु त मासाला, मा अरू जे भन्दा पनि मासाला मलाई चाहिँ सिस्नुले धरो दियो यार। इस डाब्रै डाब्रो उठिरहेछ मा, कस्तो रिस उठिरहेछ नि, सिस्नुले चाहिँ डह्रो दियो क्या मलाई। यता काँडाले मासाला आउँदिनँ जस्तो लाग्छ यार मलाई त, अब के गर्नु होइन। अहिले आएर मासाला रुनु नै हाँस्नु भइसक्यो यार म। कस्तो पोलिरहेछ नि यहाँ, डाब्रै डाब्रो उठिरहेछ क्या यहाँ उदी यता, रुनु मात्रै सकेको छुइनँ क्या मा कसम। त्यही त गाइज, अब चाहिँ म धेरै यहाँ टिक्दिनँ, अब चाहिँ म चलिदिन्छु मासाला, बढी भए पनि धेरै भए पनि ए थोरै भए पनि म चलिदिन्छु घरमा, खोज्दिनँ बरु निङ्गुरे मासाला। सो फाइनली गाइज, अनि म चाहिँ बल्ल बल्ल रोडमा आइसकेँ यार। सो तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो हालत कस्तो भएर गएको थिएँ, कस्तो भएर आइयो यार मासाला। सो त्यो गाइज निङ्गुरे चाहिँ यति खोजियो होइन, यति बुटुलियो होइन मासाला। ऊ यही माथिको जङ्गल हो म छिरी गएको मासाला। पहिला त्यता पछि गयो होइन, त्यता माथि गयो, अनि मासाला ऊ माथि अघि मैले ढुङ्गा देखाएको त्यही हो है। अनि मासाला यस्तो मासाला जुकाले टोकेको भनौँ कि मासाला काँडाले घोचेको भनौँ कि अझै सिस्नुले घोसेको ए चिलेको भनौँ कि होइन। मासाला यत्रो डाब्रो डाब्रो उठिरहेछ हो मासाला। केही छैन, अब घर चलिदिन्छु म, त्यही हो क्या। मा कसम यो मा निङ्गुरोले यस्तो दुःख दियो नि होइन, मलाई यस्तो दुःख दियो नि मासाला, त कुरै नगरौँ गाइज। सो गाइज अनि त्यही हो, अब चाहिँ हामीले यहाँनिर खुट्टा सुट्टा धुनुपर्ने हुन्छ हो। अनि त्यही हो गाइज, अनि तपाईँहरूले देख्नु सक्नुहुन्छ है मासाला यस्तो जुकाले खाएको छ नि मेरो खुट्टा, आमामामा कुरै नगरौँ मासाला, झन् दुख्दैन र मात्रै हो कि, हैट बवाल खाएछ नि जुकाले त। केही छैन, खाऊ मासाला। अबदेखि म त कहिले जङ्गल छिरेको म छिर्नै छिर्दिनँ अनि माकाटा। सो गाइज अनि त्यही हो, मैले चाहिँ हात खुट्टा पनि धोइसकेँ अनि सो मासाला यत्रो निङ्गुरो खोज्नु यत्रो दुःख यार मासाला। सो त्यो गलेर पनि होला मा केही बोल्नै सकेको छैन भने मासाला। सो त्यही त, अब चाहिँ हामी एकैचोटि घरमा भेट्नुपर्छ है त गाइज। सो त्यो गाइज अब चाहिँ हामी एकैचोटि घरमा भेट्नुपर्छ है त गाइज। अनि फाइनली म चाहिँ घर पनि आएँ होइन, घर आएर चाहिँ म यताउता गरेर बल खेल्नु गएँ होइन। सो त्यही हो, अनि घर आएँ होइन, बल खेलेर घर आएँ अनि हल्का चट्ट पारेर नुहाइयो होइन। अहिले त चट्ट भइरहेको छ होइन गाइज होइन। अनि सो त्यो अहिले चाहिँ खानासाना खाएर पनि हामी चट्ट पारेर कोठामा छौँ। यता चाहिँ मेरो साथी पनि छ हो, अन्त मेरो साथीले चाहिँ गेम खेल्दैछ। सो त्यही है त गाइज, अब आजको भ्लग यस्तै भयो होइन गाइज। अब सो तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा भन्नु होला। अनि सो त्यो हो, नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन। सो गाइज सब्सक्राइब चाहिँ गरिदिनु होला है त। सो त्यो गाइज अब न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है त गाइज। Bye bye.